नेपाली आमाको छोरालाई आज यो देशका दलालहरूले आज राजनीतिक प्रतिशोध गरेर आज उहाँलाई काल कोठरीमा राख्न बाध्य बनेका छन्। तिनका विरुद्धमा जनताको हस्ताक्षर अभियानमा सहभागी भइदिन हुन अपिल गर्न चाहन्छु युवा साथीहरू।
कुनै पार्टीबाट आशा छैन। अब हामीले दिने भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो।
अँ
रवि
नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो। अब हामी स्वतन्त्र पार्टी हो।
अँ
हामी रवि लामिछानेको पक्षमा छौँ।
अँ
उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छौँ।
अँ
देश एकदम अन्यलमा छ, हामी सब चाहिँ एकदम दुखी छौँ।
अँ
हामी चाहिँ न्यायको खोजीमा छौँ।
म एमाले सूर्य अहिलेसम्म यही सूर्यमै भोट दिए हो मैले।
अँ
अस्ति पनि 79मा सुरुमै दिनुभयो, अब दिनुहुन्न।
अब नदिने, के गर्ने अब?
आशा छैन, पुरानो पार्टीबाट आशा छैन अब।
हजुर, अब
अँ कहाँबाट आउनुभएको?
भाइहरूले मलाई। म मोरिससदेखि, म अहिले मोरिससदेखि भ्याकेसनमा छु।
हजुर? अँ
30 डेजको भ्याकेसन, मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो। अब विदेशबाट आएको।
विदेशबाट आउनुभयो?
कुनै पार्टीबाट आशा छैन। अब हामीले दिने भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो।
अँ
रवि लामिछाने है,
हजुर, रवि लामिछाने।
रविबाट कतिको आशा छ त? विकास गर्नुहुन्छ जस्तो लाग्छ उहाँले?
उहाँले अब गर्नु जस्तो हुन्छ जस्तो लागेको।
अँ
उहाँले प्रतिशोध गरे नि है।
हेरौँ अब भोट यसपालि अब कुनै भोट हुन्छ
उतै हजुरलाई हामीले हस्ताक्षरको रूपमा ल्याउँ नि, तपाईँलाई हामीले आऊ भन्यो बल गरी प्रस्ताव लगाएको छौँ, लागेको छैन नि होइन?
छैन, मेरो आफ्नै मनले हो।
तपाईँले आफ्नो मनले स्वतः स्फूर्त आउनु भएको नि त होइन र?
म त हो।
होइन भन्नु त जुन बेला कतिखेर यो हस्ताक्षर गर्ने कार्यक्रममा भेट्ला भन्ने तपाईँको मनसाय थाहा थिएन यहाँदेखि।
मलाई कहाँ कहाँ हुन्छ हस्ताक्षर थाहा थिएन कि अहिलेसम्म, चिताउनु मात्रै होला भनेको।
हो, रवि लामिछानेको पक्षमा हुनुहुन्छ।
कस्तो लाग्छ रवि लामिछाने तपाईँलाई?
अब अहिलेसम्म अब भनौँ न गरेको कामहरू अनुसार त राम्रै लागिरहेछ, सबै मिडियाहरूमा हेरे अनुसार राम्रै लागेछ।
ल हजुर।
रवि लामिछानेलाई जिताउने हो।
अँ
त्यसपछि गएर हामीले चाहिँ मेयर साहब हाम्रो बालेनलाई चाहिँ हामीले जिताउने हो, दिने हो।
अँ
हामीले चाहिँ नयाँ युवाको नयाँ चाहिँ काम हेर्न बाँकी छ।
अँ
यो पुरानोदेखि त हामी सब थाक्यौँ।
के भन्नुहुन्छ पुरानालाई? केपी ओली हुनुहुन्छ प्रधानमन्त्री।
पुरानोलाई त खै केपी ओलीले पनि केही गर्नै सक्नु भएन, जता पनि रणनीति खेल्नुभयो, कुनै काम पनि राम्रो देखेन।
अँ अँ
जसले राम्रो गर्नु खोज्छ उसलाई चाहिँ खुट्टा तानेर पल्टाउनुहुन्छ, कसैलाई राम्रो काम गर्नु दिनुभएको छैन उहाँले।
अँ अँ
उहाँले त बुढो हुनुभएछ, अब छोडे हुन्छ क्या आफ्नो ठाउँ, दिए हुन्छ युवालाई।
हो। रवि लामिछानेजीको के मनपर्छ तपाईँलाई?
अब
के मनपर्छ?
रवि लामिछानेको सबै उहाँको ठेट भाषा बोल्नुहुन्छ, सबलाई न्याय गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अँ अँ
उहाँ चाहिँ आफ्नो चाहिँ एकदम आफ्नो स्टेटमा रहनुहुन्छ, उहाँको काम राम्रो छ, राम्रोसँग बोल्नुहुन्छ, राम्रो चाहिँ गर्नु होला भन्ने एकदम आशा छ।
अँ आशा छ है।
उहाँलाई जसरी हुन्छ जिताएर नै हामीले उहाँको काम हेर्न बाँकी छ।
पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँहरू?
म नेपाली काङ्ग्रेस हो।
अँ अहिले?
अब चाहिँ हामीले छोड्यौँ, नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो। अब हामी स्वतन्त्र पार्टी हो।
अँ
हामी रवि लामिछानेको पक्षमा छौँ।
अँ
उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छौँ।
अँ
देश एकदम अन्यलमा छ, हामी सब चाहिँ एकदम दुखी छौँ।
अँ
हामी चाहिँ न्यायको खोजीमा छौँ, विकासको खोजीमा छौँ।
केही भन्नु छ? उहाँ कारागारमा हुनुहुन्छ, उहाँलाई केही सन्देश?
त्यही त, अब उहाँलाई जसरी हुन्छ उहाँलाई चाहिँ बाहिर निकाल्नु पर्यो।
अँ
हामी चाहिँ छौँ उहाँको पक्षमा, हामी सबै छौँ, जनता सबै छौँ। उहाँ चाहिँ छिटो उहाँलाई चाहिँ यो सरकारले बाहिर निकालिदिएर उहाँलाई चाहिँ काम गर्न दियोस्। उहाँको आफ्नो चाहिँ उमा बसेर, आफ्नो गतिमा बसेर उहाँको काम हेर्न हामी चाहिँ आतुर छौँ। उहाँलाई जसरी हुन्छ सरकारले बाहिर निकालोस्।
लामिछाने अब उहाँको विचार बोल्ने हो हामी होइन, राम्रै लाग्छ उहाँको विचारहरू एकदम परिवर्तनशील छ अहिलेको जुन किसिमको युवा, एउटा युवा पिँढीको लागि।
अँ कस्तो लाग्छ उहाँको विचार के हो भन्नु न। अँ अँ
जस अब हिजो चाहिँ हामी एउटा जागिरमा मात्र गर्नुपर्छ भन्ने भन्दा पनि अब चाहिँ युवाहरूले राजनीति पनि गर्नुपर्छ भन्ने एउटा सकारात्मक परिवर्तन सन्देश दिने खालको हुनुहुन्छ उहाँ।
सन्देश दिनुभयो होइन? केले चाहिँ तपाईँलाई हस्ताक्षर गर्न तानो, यहाँले के गरेर ल्यायो?
यो खास चाहिँ भन्ने हो भने केले तानो भन्दा पनि उहाँको अब जुन किसिमको उहाँमा अहिले बितिरहेको छ त्यो हो, एउटा अन्यायमा परेकोले गर्दाखेरि हो।
अन्यायमा पर्या हो त?
अनि अर्को कुरो चाहिँ अब म पनि एउटा परिवर्तनशील सोच भएको मान्छे हुनाले अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अलिकति त्यसमा चाहिँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ कि जस्तो लाग्छ कि मलाई, जुन अरू पार्टीमा पनि होला, तर अलिकति चाहिँ यो अब भ्रष्टाचार विरुद्धको विशेष गरी अनि एउटा चाहिँ अब उत्पादनमुखी, साथै अब नेपालमै बसेर केही गरौँ भन्ने एउटा सोच विचार लिएर चाहिँ एउटा राजनीतिक पृष्ठ लिएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यही भएर चाहिँ अब पूर्ण रूपमा अब आधिकारिक रूपमा सदस्यता चाहिँ मैले ल्याएको छैन अहिलेसम्म, कुनै पनि पार्टीको म चाहिँ सदस्यता ग्रहण गरेको छुइनँ।
अब राजसभाको सदस्यता लिने हो?
कलेज लेभलमा पनि सोच बनाइरहेको छु।
रविलाई सपोर्ट गरौँ भनेर
रविलाई, हाम्रो बालेनजीलाई, उहाँहरू एउटै गुट हो नि त होइन।
हो।
नयाँ नयाँ युवाहरूलाई अहिले प्रोत्साहन दिनुपर्छ नि त हामीले होइन।
कस्तो लाग्छ नयाँहरू चाहिँ अहिले पछिल्लो समय देश विकास गर्छौँ भनेर आइरहेछन् होइन? के छ आशा छ, कतिको आशा छ?
अब आशा त राख्नु परिहाल्यो नयाँलाई होइन र? पुरानोहरूले त देखिहालेको छ सबैजनाले होइन।
पुरानोबाट आशा छैन, अब काम गर्दैन?
पुरानोबाट खै अब आशा गर्दा गर्दा मै बुढी भइसकेँ,
कति वर्ष पुग्नुभयो?
अब मै 60 लाग्न आँटिसकेँ, विकास गरेन त अनि।
विकास गरेनन् अहिलेसम्म है?
अब छोराहरूको पालैमा के हुने हो, पिर लाग्न थालिसक्यो होइन।
अब रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँ?
उहाँलाई अब सबैको सपोर्ट छ होइन, सबै जनताहरूले सपोर्ट गरिरहेछ। उहाँ म पनि साथ दिन आइरहेको छु।
तपाईँ पनि साथ दिन आउनु भएको छ होइन?
अब आशा आशै आशमा छ सबै जनताहरू होइन।
छुट्ला नि त रवि लामिछाने?
छुट्नुपर्छ होइन, विचारमा चाहिँ छुट्नै पर्छ उहाँ।
के मन पर्यो रवि लामिछाने, कसलेदेखि मन पर्न थाल्यो तपाईँलाई?
मन त उहाँले स्टार्टिङ गरेदेखिको मन परेको होइन, अब बिचमा अलिकति उ भयो उहाँको होइन। अब अहिले पनि उहाँले गर्छु भनेरै एउटा अठोट उ गरिरहनु भएको छ। त्यसमै हामी पनि समर्थन त गर्नै पर्छ कि उहाँलाई।
हो, 84मा घन्टी बजाउने त्यसो भए
घन्टी बजाउनै पर्छ।
हामी हेटौँडाबाट।
हेटौँडाबाट हस्ताक्षर गर्नलाई
हजुर ल समाता।
हजुर हजुर,
हो। के चाहिँ मनपर्छ रवि लामिछानेको?
रवि लामिछानेको सबै थरीमा उहाँको पर्सनालिटी, उहाँको सोचाइ, उहाँको भिजन लब लब सबै कुरो मनपर्छ हामीलाई चाहिँ, सबै मनपर्छ।
सबै मनपर्छ। के
एकदम नेतृत्व एकदम राम्रो भएको उहाँ हाम्रो नेता जस्तो लाग्छ। म राजनीतिमा खासै म चासो भएको मान्छे होइन, तर उहाँ आइसकेपछि मलाई अलिकति बढी चासो लागेको छ। त्यो भएर पनि म उहाँको सपोर्टर हो।
विकास गर्ला नि त रवि लामिछानेले?
विकास गर्छन्, सुशासन पनि आउँछ। यो सबको अहिले डराएका छन्। स्वतन्त्र पार्टी आएपछि केही होला, अब छुट्टे भनेदेखि उहाँले मुक्ति पायो भनेदेखि, अब यो तिन दलको चङ्गुलबाट बस्न पायो भनेदेखि केही होला भन्ने आश गरौँ।
विकास होला त देशमा, नेपालमा?
हुनपर्छ, उहाँ भिजन भएको मान्छे हो, हुनपर्छ।
उहाँले के भन्नु?
ल कान्छी के भन्ने भयो भन ल।
मेरो पनि त्यही
विकास रवि लामिछानेप्रति यहाँ कतिको आशा छ तपाईँलाई चाहिँ?
आशा त एकदमै भरपूर छ, गर्न दिए भने पक्कै गर्छन् भन्ने आशा।
देला नि त पुरानो पार्टीको यो जालोमा फसेको छ होइन, नेपाली राजनीति पनि तिनवटा दलको बिचमा छ होइन, स्वतन्त्रलाई देला नि त?
अब एक दिन न एक दिन पालो आउला।
अब यो 84 माघपछि त केही न केही भइहाल्छ नि। अब कहाँ सधैँ अब त पुरानो पार्टीको सपोर्ट, अब मेरै हजुरबा हजुरआमा पनि अब पुरै काङ्ग्रेस हो, सपोर्टर हो। अहिले पछिल्लो समय अब भोट हाल्दिनँ भन्नुभएको छ।
ए
हजुरआमाले पनि यसमा भोट हाल्दिनँ नै भन्नुभएको थियो। मैले पनि समानुपातिकमा चाहिँ दिएको थिएँ, हाम्रो वडा उसबाट जित्नेवाला थिएन, समानुपातिकबाट चाहिँ दिएको थिएँ अघिल्लो चुनावमा चाहिँ। अझै अब प्रत्यक्ष पनि समानुपातिक सबै म भोट चाहिँ अहिले पालि चाहिँ घन्टीलाई नै दिन्छु।
गाउँ गाउँबाट यति बेला रासोपाको माहौल छ होइन त?
गाउँ गाउँबाट माहौल छ, युवा बुढाबुढी सबको, अब अरू आशै कोही छैन त, अनि हुनु पऱ्यो नि।
ए
जस्तो धेरैजनाले सहकारी ठगे, अरू चाहिँ धरौटीमा निस्किने, रविलाई मात्रै फसाउँदाखेरि यो चाहिँ अन्याय नै भएको
पुरानो पार्टीहरूबाट कतिको आशा छ, अझै आशा छ कि छैन तपाईँलाई?
छैन। मलाई त केही गर्ने विकास त बाटोघाटो विकास होइन नि, रोजगार हुनु पर्यो, सबै कुरो हुनु पर्यो, जनताले चाहिँ तपाईँको के अरे खाना लाउन पाउनु पर्यो, खेती अहिले खेती गर्ने बेला भयो मलहरू छैन, त्यो विकास गर्नु पर्यो।
विकास गर्छन् गर्दैनन्? हो
अब खालि बाटोघाटो बनाएर विकास यो सम्भावना भएन। बाटोघाटो त आफ्नो नियमअनुसार बन्दै रहने हो।
हो।
त्यसले गर्दाखेरि तपाईँको रविले नै गर्छ सबै कुरो।
अब यो उमेरमा हुनुहुन्छ तपाईँ होइन, पुरानो पार्टीहरूमा पनि लाग्नुभयो होला पहिला त, कुनमा हुनुहुन्थ्यो?
अब हजुर लाग्यो, अब त्यो चाहिँ नभनौँ अहिले, त्यो चाहिँ भन्न मिल्दैन।
जस अहिले चाहिँ नयाँलाई समर्थन होइन त?
होइन, म त रविलाई भोट हाल्ने हो, रवि लामिछानेको पार्टीलाई भोट हाल्ने।
विकास गर्लान् जस्तो लाग्छ कि के छ?
विकास त भएकै छ, नेपालमा विकास नभएको होइन, तर के भन्नुहुन्छ भने बेरोजगार अनि त्यसपछि किसानको समस्या, भ्रष्टाचार, यी हरेक कुरा छन् नि, त्यो चाहिँ अन्त्य भएन।
भ्रष्टाचार।
भाइहरूले मलाई,
कहाँबाट आउनुभएको?
म मोरिससदेखि, म अहिले मोरिससदेखि भ्याकेसनमा छु।
हजुर,
30 डेजको भ्याकेसन, मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो। अब विदेशबाट आएको जम्मा 30 डेज मात्रै भयो म आएको।
विदेशबाट आउनुभयो? हस्ताक्षर गर्नु। ए
अब एक हप्तामा मेरो फ्लाइट छ। म यहाँ यसरी देखेर स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ कि होइन। अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो है। अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन के, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि तपाईँ छुट्टी मिल्दैन नि त। अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसस, त्यसको चाहिँ म उपाध्यक्ष हुँ।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ कि प्राय।
अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो, जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ, विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु, काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन, तर हामी चाहिँ हाल्दैनौँ, हामी चाहिँ विरुद्ध भइसक्यौँ।
भनेपछि अब विकास रविप्रति कतिको आशा छ त, विकास गर्छन् जस्तो लाग्छ कि के?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त। त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु होइन त? यिनीहरूले झन् कति खायो होला ल भन्नु न, सबलाई थाहा भएकै कुरा हो यो।
रविलाई अन्याय नि पर्यो हो।
एकदमै धेरै अन्याय परेको छ अनि हामी समर्थनमा छौँ। 84 सालमा रवि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ। जस्तै मोरिसियसमा दुईवटा तिनवटा चारवटा पार्टीमा 60मा 60 भोट एउटा पार्टीले मात्रै भयो क्या होइन, हिस्टोरिकल चेन्ज भयो। त्यही भएर हाम्रो नेपालमा पनि एउटा हिस्टोरिकल चेन्ज हुनुपर्छ, 60मा 60जना नै भयो भने झनै राम्रो। Thank you so much.